नमस्कार सबैलाई।
नमस्कार।
आजको गेस्टको कुरा गर्नुपर्दा उहाँको नाम ज्योतिष डाक्टर दण्डपानी उपाध्याय अर्याल। उहाँको पृष्ठभूमि कुरा गर्नुपर्दाखेरि उहाँले 9 देखि 11 वर्ष चाहिँ गुरुकुलमा तुलसी भन्ज्याङ गाविस साबिकको अहिलेको चाहिँ गल्याङ नगरपालिका स्याङ्जा जिल्ला, उहाँले त्यहाँ चाहिँ पहिला गुरुकुल शिक्षा हासिल गरिसकेपछि उहाँ भारतको वृन्दावन ज्योतिषबाट आचार्य गर्नुभयो। त्यसपछि फेरि उहाँ कलकत्ता गएर PhD कलकत्ताबाट राजयोगको विषयमा चाहिँ उहाँले त्यहाँ गर्नुभयो। हामीले त्यहाँ भित्रका अथवा उहाँका जीवनका प्रेरणादायक घटनाहरूको बारेमा खोल्दै खोल्दै जानेछन्। स्वागत छ गुरु मेरो सानो कुटीमा।
ल नमस्कार।
ज्योतिष विज्ञानको अवस्था कस्तो छ गुरु अहिले नेपालमा? त्यहाँबाट सुरु गरौँ न।
यसबाट सुरु गर्नुपर्दा नेपालमा नेपाल ज्योतिष परिषद गठन भएको 2055 सालमा यो दिल्ली बजार काठमाडौँ, त्यसमा प्रारम्भ गरेपछि डाक्टर लोकराज पौडेल त्यसको प्रमुख संस्थापक अध्यक्ष हुनुहुन्थ्यो।
हजुर,
उहाँ पञ्चाङ्गकार पनि हो। उहाँको आकाश दर्शन पञ्चाङ्ग भन्ने पञ्चाङ्ग पनि प्रकाशित हुन्छ। ती 12-13 जना पञ्चाङ्गकार मध्येमा एकजना उहाँ नै हुनुहुन्छ। उहाँ सिद्धान्त ज्योतिषबाट आचार्य मैले कलकत्ताबाट गर्नुभएको र त्यही संस्थामा म ज्योतिष परिषदमा रहेर जस्तै सदस्यदेखि लिएर केन्द्रीय सदस्य, त्यसपछि केन्द्रीय सदस्य हुँदै मैले 27 वर्षको पिरियडभित्रमा ज्योतिषमा केन्द्रीय उपाध्यक्ष भएर केन्द्रीय अध्यक्ष भएर पनि अहिले मैले 77 जिल्लाको वरिष्ठ सल्लाहकार भदौ 12-13 गतेको चुनावले 77 जिल्ला नै मलाई वरिष्ठ सल्लाहकारको रूपमा चाहिँ अहिले वर्तमानकालमा चाहिँ 5 वर्षको लागि चाहिँ उपस्थित भनौँ त्यहाँ चाहिँ अहिले छु म नेपाल ज्योतिष परिषदको केन्द्रीय सल्लाहकार 77 जिल्लाको पनि। अब केन्द्रीय भनेपछि सबै अधिराज्यभरकै भन्नु पऱ्यो अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा हजुरको त्यो गुरुकुलको शिक्षा कसरी पाउनुभयो त्यहाँतिर अलिकति?
यसको बारेमा जस्तै त्यहाँ हाम्रो वेद चढ्ने, रुद्री अग्निस्थापना, लौह कौमुदी इत्यादिहरू त्यहाँ पढाइ हुन्थ्यो। तर मैले बनारसमा पढ्दाखेरि पनि लौह सिद्धान्त कौमुदी पढियो, तर मेरो विशेष उद्देश्य भनेको ज्योतिष कर्मकाण्डमै विशेष भएको हुँदा, ज्योतिष विशेष एक नम्बरको स्थान भएको हुँदा अब त्यहाँ गुरुकुलमा मैले पढ्दाखेरि पनि पहिला वेद चढ्ने, रुद्री अग्निस्थापना यी कर्मकाण्ड त हाम्रा प्रमुख स्थान, अब हिन्दू धर्मको ब्राह्मणस्य ब्राह्मणो गति, अब हामीले गर्नुपर्ने कर्तव्य पनि ती थिए। हाम्रो कर्तव्यभित्र वैदिक सनातन धर्मभित्र पर्ने विषयहरू भए। त्यसमा ज्योतिषको विषयमा त्यो जन्मदैखेरिमा कुन कुन विषयमा अग्रसर हुने भन्ने लेखेकै हुन्छ। ती लेखे अनुसारको स्थितिमा म 11 वर्षको उमेरदेखि ज्योतिषतर्फ लागेर अहिले 63 वर्षको उमेर र 54 वर्ष मैले ज्योतिष हेर्न लागेको पनि भइसक्यो, ज्योतिष फलादेश गर्न लागेको भनौँ न। यसमा मेरो ज्योतिष हस्तरेखा तथा शारीरिक लक्षण, जन्मपत्रिका, अब त्यसमा अरू बाँकी चिज त सबै त्यसभित्र पर्छ। ज्योतिष तीन किसिमका छन्। जस्तै ज्योतिषको विषयमा सिद्धान्त, संहिता, होरा, रूपास्कन्ध, त्रयात्मकम, तीन किसिमका ज्योतिष छन्। एउटा फलित ज्योतिष छ, फलित मात्रै फलादेश मात्रै गर्ने। एउटा सिद्धान्त ज्योतिष छ, त्यसले प्रतिपादन गरेर सबैलाई दिने। एउटा गणित ज्योतिष छ। सिद्धान्त संहिता, संहिता भनेको जस्तै सिद्धान्त, फलित, सिद्धान्त, त्यसपछि गणित, तीन किसिमका ज्योतिष छन्। ती तिनै किसिमको ज्योतिषमध्ये सिद्धान्त ज्योतिष भनेको फलितलाई पनि गणितलाई पनि पुष्टि गर्ने, परिमार्जित गर्ने। त्यो सिद्धान्त ज्योतिष लेखाले जुनसुकै विषयमा जान सक्यो, फलित लेखाले सिद्धान्त र गणितमा जान नसक्ने भएको हुँदाखेरि मेरो बिचको स्थितिले दुवैतिर चाहिँ तिनैतिर ज्योतिषलाई काम गर्न सक्ने खालको अध्ययन त्यतिखेरदेखि नै भयो। त्यसरी अध्ययन गर्दा बाल्यकालदेखि नै मेरो फलादेशहरू क्रमशः चल्दै जाँदा ती फलादेश गरेको विषय पनि एउटा ब्राह्मणमा गति र शक्ति प्राप्त गर्नको लागि सम्पूर्ण मानव जातिमा र धार्मिक कृत्यमा आहारा शुद्धि, सत्व शुद्धि, सत्व शुद्धि, ध्रुवा स्मृति भनेको हुँदा पहिले आहारा शुद्ध हुनु पर्यो। आहारा शुद्ध मध्ये अब हाम्रो मानव जातिलाई त विशेष गरेर सात्विक आहार विहारभित्रमा लसुन, प्याज, माछा मासु, मसुरो इत्यादि पर्दैनन्। त्योदेखि पनि भिन्न रहेर हामी त्यसमा प्रवेशै नगरिकन बाल्यकालदेखि नै जन्मसिद्धै सात्विक आहार विहारबाटै मेरो जीवन चल्दै आज 63 वर्षको उमेरमा व्यतीत गरिराखेको अवस्था छ। त्यस्तै कुलमा म जन्मेँ, वैष्णव कुलमा जन्मेँ, विद्वान कुलमा जन्मेँ। बुवाहरू पनि 18 पुराणको आचार्य बनेर प्रवक्ता बनेर हिँडिराख्नु भएको अवस्था थियो भने त्यो संस्कार पनि ममा आयो। आउँदाखेरि मलाई निर्धक्कसित कार्य गर्दै जाने अवस्था मलाई मिल्यो।
त्यहाँ हजुरले जस्तै गुरुकुलको शिक्षा नेपालको त्यो जुन स्याङ्जा जिल्लामा थियो पहिला, त्यो अहिले त सायद छैन, के भन्छ त्यहाँ अहिले आश्रम छ क्यारे सायद।
आश्रम छ, हुइघाट आश्रम छ अहिले, पाखीचौर हुइघाटमा।
त्यहाँबाट बाहिर गएर शिक्षा लिनुपर्छ भन्ने कहाँबाट सुरु भयो त्यो कसरी?
मलाई कसरी अध्ययन म त्यो प्रारम्भ भयो भन्दा नेपालमा रहेर मैले 16 वर्षभित्रको बिचमा 5 वर्ष ज्योतिषको मैले अध्ययन गरेँ। 5 वर्ष अध्ययन गर्दा 29वटा गुरुहरूसित मैले प्रारम्भ अध्ययनहरू मैले प्राप्त गर्दै गएँ। कहीँबाट पनि पुरा शास्त्रीय परम्परा र म पारङ्गत भएँ, म सिपालु छु भन्न मैले सकिनँ। थोरै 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 गरेर अध्ययन गर्न पाएँ। त्यसपछि म लागेँ भने कदेखि ज्ञसम्म विश्वविद्यालयमा बसेर प्रथमादेखि आचार्य पर्यन्त पढेर म सम्पन्न गर्छु भन्ने उद्देश्य त्यहाँको पढाइको लक्ष्यबाट मेरो चाहना अनुसारको पुरा भएन। जब बेगमा जाने मान्छेलाई त कछुवाको गतिले गरेर चित्त नबुझेको हुँदा मैले उहाँहरूलाई पनि म विश्वविद्यालयमै बसेर पढ्छु भन्ने अध्ययन गरेपछि मैले सन् 1981 देखि मैले माथुर पहिले वृन्दावन गएर मैले रमणरेती संस्कृत विश्वविद्यालयमा त्यहाँ मैले पढेँ। त्यसपछि पूर्व मध्य प्रथम खण्ड त्यहाँबाट मैले उत्तीर्ण गरेँ। त्यसपछि मैले मथुरामा माथुर चतुर्वेद संस्कृत महाविद्यालय कवर्गीय, त्यसमा प्रथमादेखि आचार्य पर्यन्तको पढाइ हुने विभिन्न त्यसमा साहित्यिक सम्बन्धी, ज्योतिष सम्बन्धी, व्याकरण सम्बन्धी, वेद सम्बन्धी सम्पूर्ण कुरोको पढाइ हुने भएको हुँदा मैले विद्यालय पनि एक नम्बरकै कवर्गीय विद्यालय नै रोजेँ। त्यसपछि गएर अध्ययन गर्दै गर्दै गएर प्रथमादेखि आचार्य पर्यन्तको बिचमा मैले 2044 सालमा एउटा घटना के भयो भन्दा विश्वविद्यालयले वार्षिक उत्सव हुँदाखेरिमा छड्के प्रश्नहरू त्यहाँ गुरुलाई गरे। छड्के प्रश्न भन्नाले ज्योतिषमा कुण्डलीमा फलाना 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 ग्रह बस्यो भने 5 विषयको एमए गर्न सक्छ फलाना विद्यार्थीले या कोही विद्वानले गर्न सक्छन् भने हस्तरेखामा के के चिन्ह हुनुपर्छ 5 विषयको एमए गर्नको लागि, यसको पनि यो ज्योतिषशास्त्रीले निकाल्नुपर्छ भनेर विश्वविद्यालयले प्रश्न सोध्यो वार्षिक उत्सव हुँदाखेरि। त्यहाँबाट प्रतियोगितामा जानु पर्यो। हामी जानुपर्दा मलाई पढाउने ज्योतिष विभागाध्यक्ष सुरेन्द्र चन्द्र द्विवेदी भन्ने उहाँ गुरु हुनुहुन्थ्यो। उहाँले ल बेटे आप सब जानते हो, ज्योतिष शास्त्र का हस्तरेखा सम्बन्धी विषय तयार करके यसको प्रश्नोत्तर करने का आपका आवश्यकता है भनेर गुरुले मलाई प्रश्न गर्नुभयो। गरिसकेपछि मैले 5 वर्ष नेपालमा ज्योतिष, नेपालको ज्योतिषी बनिसकेको थिएँ। मलाई उहाँ गएर ज्योतिषी हुन त केही गाह्रो कुरो भएन, सानै उमेर भए पनि मेरो तीव्र गति नै थियो। यो भनेको 44 सालको घटना, म 19 सालको मेरो जन्म हो। त्यसपछि गएर मैले पहिला त त्यो रेखामा 5वटा विषयको एमए गरेको मान्छे को छ त्यसलाई खोजेँ। त्यसमा कृष्णचन्द्र चतुर्वेदी भन्ने त्यही विश्वविद्यालयको प्राध्यापक हुनुहुन्थ्यो, उहाँको रेखा हेरेँ। चित्रहरू कुण्डली मैले अप्रत्यक्ष किसिमले हेरेर पत्ता लगाएँ। त्यसपछि मैले डाक्टर गरेकै मान्छेले प्रकाशित गरेको पुस्तकबाट प्रमाण लिएँ। चित्र पनि मैले हस्तरेखाको चित्र बनाएर चित्रमा यो चिज हुनुपर्छ, यो चिज फलाना विश्वविद्यालय, यही विश्वविद्यालयका प्राध्यापक फलाना गुरुजीको छ र उहाँले गरेको 5 विषयको एमए गरेका कुरा र यो चित्रको प्रमाण, यो श्लोकको प्रमाण यसरी हुन्छ भनेर मैले त्यहाँ प्रस्तुत गरेँ। त्यो विषयमा अब हस्तरेखामा पनि जस्तै हाम्रो जनपत्री भनेको त गणित गर्नु पऱ्यो, चिना लेख्नु पऱ्यो, टिप्पणी लेख्नु पऱ्यो, कोही मान्छे देख्ने बित्तिकै फलादेश गर्नु पऱ्यो, रेखा हेर्ने बित्तिकै फलादेश गर्नु पऱ्यो भने त्यसको लागि प्रमाण त चाहियो। के के आधारले भन्ने विषयमा कुशाग्र भाग्य रेखादि, रेखामा भएका चिन्ह है हस्तरेखामा, कुशाग्र भाग्य रेखादि तथा पुण्य त्रिकोणकम यव पद्म चविद्याये शास्त्रम च कर्म च शृणु शब्द शब्द साहित्य शास्त्रीय च ज्योतिषम वैद्यकम तथा पञ्चमङ्गलभाषाम्बे कथयान्ति मनीषिणः भनेर मैले संस्कृतमै उत्तर दिनुपर्ने विश्वविद्यालयको प्रश्न छ, त्यो दिएँ। त्यसपछि गुरुलाई देखाएँ, हस्तरेखाको चित्र देखाएँ। त्यसपछि 2044 सालमा मलाई शतवर्षीय पञ्चाङ्ग पुरस्कृत गरियो। 100 वर्षको पञ्चाङ्ग मैले पुरस्कार पाएँ। ज्योतिषलाई त पात्रो आवश्यकता पर्ने, त्यो पुरस्कृत गरियो। र त्यसपछि त्यहाँ पढाउने गुरुहरूले पनि अब यसो मैले ज्योतिष पढ्दैछु तर निधारतिर नजर परिहाल्ने, अब आँखाबाट नाकबाट मुखबाट पनि के के फलादेश गर्ने, त्यहाँबाट गुरुको मैले अलिकति निधारमा खाल्टो भएको इत्यादि देखेँ। अब गम्भीर भाला भनेको अलिकति खाल्टो परेको ठाउँ इत्यादि यताउता हेर्दा त्यहाँबाट मैले उहाँलाई गुरुलाई हिन्दी विभागाध्यक्ष हुनुहुन्थ्यो उहाँ, मलाई पढाउँदै हुनुहुन्थ्यो, त्यहाँबाट म स्पष्ट वक्ता कि स्पष्ट भनिहाल्ने नरोक्ने। त्यसपछि मैले उहाँलाई गम्भीर भाला बदबन धबागिने क्रोटी रताकर मडेके छबगिन वाप्युच भाला क्षितिपा छजोगिन सङ्कीर्ण भाला कृपणा चतुर्जन भने त्यो श्लोक उच्चारण गरेपछि आपको ऐसा ऐसे हुआ गुरुजी, आप कुन सेन्टर जेलमा भी पहुँचे यी भी हो। वो मैले त्यो शारीरिक लक्षणको आधार पर मैले फलादेश गरेँ। गर्दाखेरि अरे बेटे मैं तो आगरा सेन्टर जेल में भी इतने दिन रहा था और मैं अभी राजनीति में ज्योति संस्कृत विभिन्न चीज़ें मैं वहाँ पे पहुँचा था भनेर प्रश्न गर्नुभयो। उहाँले पनि मलाई हिन्दीमा किताबहरू पुरस्कृत गर्नुभयो त्यो उस विषयबाट। त्यसो हुँदाखेरि हामी गुरु शिष्य हुँदाखेरि पनि मित्र साथी जस्तो बनेर त्यसरी हाम्रो जीवन बित्दै मेरो 20 वर्ष मैले मथुरा वृन्दावनमा बिताउँदा यति सजिलै बित्यो कि गुरु र म बराबरकै थानमा रहेर मित्र साथी जस्तो बनेर त्यसरी अध्ययन गरियो र त्यही मिहिनेतले त्यही परिश्रमले गर्दा मैले ज्योतिषबाट सिद्धान्त ज्योतिष आचार्य गरिसकेपछि पिएचडी गर्नै पर्छ भन्ने प्रेरणा भयो। प्रेरणा भइसकेपछि आचार्य गरिसकेको व्यक्तिले पिएचडी गर्दा केही गाह्रो छैन भनेर मैले फेरि प्रेरणा अघि बढ्दै गएर ज्योतिषमा राजयोगको विषयमा मैले पिएचडी मानव पूर्वीय दर्शन विद्यापीठ भन्ने काठमाडौँमा केन्द्र थियो, त्यहाँबाट फेरि त्यसको सेन्टर चाहिँ कलकत्तामा थियो। त्यसपछि मैले त्यसरी अध्ययन गरेर मैले ज्योतिषमा राजयोगको विषयमा पुस्तक तयारी गराएर पनि सम्पन्न भएर 2009मा राष्ट्रपति रामवरण यादवबाट त्यो पुस्तक विमोचन भयो। पुलिस क्लबमा काठमाडौँमा 51 राष्ट्रको उपस्थितिको रूपमा त्यो पुस्तक विमोचन भएको पनि हो। अब अहिले 25 भइसक्यो। त्यो पुस्तक पनि एक प्रति मैले साथमा पनि ल्याएको छु भने विभिन्न त्यसमा विभिन्न ठाउँबाट पनि पुरस्कृतहरू गर्ने पक्ष पनि रहे। त्यसो हुँदाखेरिमा ज्योतिषशास्त्र भनेको मानव जातिलाई ज्योतिषशास्त्रले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ भन्ने विषयमा त्रिभी स्वस्थै भवे मन्त्री, त्रिभी रुचै नराधिप, त्रिभी निच भवे दास, त्रिभी रस्तम भवे जड। जस्तै जन्मकुण्डली हेर्ने बित्तिकै यो व्यक्ति वकिल बन्छ कि डाक्टर बन्छ कि इन्जिनियर बन्छ कि प्राविधिकतिर जान्छ कि वैद्यतिर जान्छ कि कृषि पेसातिर जान्छ कि उद्योग धन्दातिर जान्छ कि भन्ने विषय जो ज्योतिषकै केन्द्रवर्ती स्थानबाट प्राप्त हुने भएको हुँदाखेरिमा त्रिभी स्वस्थ भवे मन्त्री भनेको तिनवटा उच्च भएर बस्ने मन्त्री हुन्छ, कुनै पनि हुन्छ भने ठुलो मान्छे बन्न नराधिप बन्नु पऱ्यो भने त्यस्तै किसिमको योगहरू भन्नु पऱ्यो। जस्तै केन्द्रमा कुनै शुभ ग्रह बस्यो भने त्यो विश्वमा कीर्ति फैलाउन सक्ने योग पनि हुन्छ। जस्तै कसैको केन्द्रमा बृहस्पति बसेको हुन्छ, केन्द्रमा शुक्र बसेको हुन्छ, केन्द्रमा बुध बसेको हुन्छ, केन्द्रमा सूर्य बसेको छ भने ती चारवटा ग्रहमध्ये एउटा ग्रह बस्यो भने त्यसले गरी खायो, त्यसमा कुनै आपत्ति भएन। जस्तै दशममा मङ्गल बस्छ भने दशम कुलाधिपका फलानाको छोरो त कति क्वालिटीको कति पराक्रमी, फलाना देश गयो, फलाना यो विषयमा अध्ययन गर्यो, त्यसमा प्रवक्ता भयो, यस्तो भयो भनेर जुन भन्छ नि त्यो कुशाग्र बुद्धि भनेको मङ्गलले दशम कुलदीपक कुलको बत्तीबाल जस्तो किसिमको व्यक्ति बन्न सक्छ भन्ने आधार मङ्गलले दियो भने बुधले प्राध्यापक लेक्चर बन्ने सक्ने अवस्था रहन सक्छ भने बृहस्पति बस्यो भने विद्वान भएर पराक्रमी हुन्छ, शुक्र बस्यो भने विश्वमा कीर्ति फैल्याउने हुन्छ। जस्तै केन्द्रमा शुक्र बस्यो भने त्यसको लागि एक शुक्र जन नसमजे लाभ संस्थे च केन्द्रे जाते प्राप्यते वा त्रिगुणे विद्या विज्ञान युतो भवति नरपति विश्वविख्यात कीर्तिर दानी मानी चसोरो है गणसहित सद्गजै सेव्यमान। त्यो चाहिँ विश्वमा कीर्ति फैलाउने हुन्छ, कुनै पनि साधन सुविधाले कमी हुँदैन, त्यो विशेष किसिमको चर्चित हुन्छ र विश्वमा त्यसले इतिहास कमाउन सक्छ भन्ने आधार त्यो शुक्रले दिन्छ भने बुधले पनि जस्तै केन्द्रमा बृहस्पति बस्यो भने किमकुर्वन्ति ग्रह सर्वे यसै केन्द्रीय बृहस्पति मतमा तङ्गयो थान भिन्न तेको पिकेसरी हजारौँ मृगका बथानमा एउटै सिंहले विजय गर्छ भन्ने खालको कुरो त्यो श्लोकले त्यहाँ गर्यो। त्यो हुन्छ र त्यस्तो भनेर कसैले शङ्का गर्छ भने हाम्रो इतिहासमा 400 महिनामा राजनीतिमा आएको मान्छेले घन्टी चिन्ह लिएका हाम्रो अहिलेका राजनीतिक नेपालका उनले पहिलो चुनावमा 45,000 ल्याएको थिएन, अर्को पटक त्यहीँबाट चाहिँ हराउनु भनेर गरेको 5,000 बढाएर 55,000 भोट ल्याए, त्यो अरूलाई सबैलाई हराएर। समयनाको इतिहासले के राजनीति ग्रह बलियो भयो भने त्यसरी घन्टी चिन्हका अब अध्यक्ष भनौँ, अब अरू त नाम अहिले नलिउँ, त्यसपछि उनको पनि लिँदा हुन्छ।
लिँदा हुन्छ किन नहुनु, रवि लामिछाने।
त्यसपछि रवि लामिछाने यसरी विजय प्राप्त हाम्रै एरियाबाट फेरि चुनाव जितेर यसरी सफल भएको अवस्था देखिन्छ भने त्यो चिनामा भयो भने त्यसले जो कस्ता कस्ता व्यक्तिलाई टाढा पन्छाइदिएर उसले विजय प्राप्त गरेको अवस्था देखिन्छ भने त्यो प्रत्यक्ष रूपमा छ। म त 54 वर्ष अहिले फलादेश गर्न लागेको मैले भइसक्यो ज्योतिषमा भने त्यो प्रत्यक्ष रूप प्रत्येक दिन मैले फलादेश गरेका व्यक्तिको प्रत्येक दिन मैले मूल्याङ्कन भेटाइराखेको छु, त्यो भइराखेको पनि छ।
त्यो ज्योतिष विज्ञानको त्यो पाटो अलिकति डिफ्रेन्ट छ, अलिकति फरक छ हाम्रो हिसाबमा।
फरक छ।
अलि धेरै हिसाबले भन्ने हो भने अलि मान्छेले बुझ्ने गरी हामीलाई खासै थाहा छैन, त्यसको बारेमा जानकारी छैन, जानकारी दिने हजुरहरू जस्ताले हो।
छैन, ठिक छ।
मैले जोड्न खोजेको चाहिँ कहाँबाट हो भने हजुर जस्तै PhD सकेर नेपाल फर्किनु हो भारतको वृन्दावनबाट होइन, के त्यतिखेर चाहिँ कस्तो थियो अवस्था नेपालको, कस्तो थियो, कसरी?
नेपालमा अब एक किसिमले पछि यो 46 साल पछाडि अब यो 50-55 पछिको स्थितिमा त संस्कृति जलाइदिने, संस्कृति घटाएर चाहिँ एकदम अब विभिन्न किसिमको राजनीतिको पक्षहरू भएको हुँदा संस्कृतलाई अलिकति अलिक कम गराउने र हिन्दू धर्मलाई पनि अब के अरे धर्म सापेक्ष र निरपेक्षको बारेमा पनि धेरै प्रसङ्गहरू पनि चले। त्यसमध्येमा पनि हाम्रो यो वैदिक सनातन धर्मदेखि चल्दै आएको अनादिकालदेखिको चिजलाई अहिले मेटाउन खोज्दाखेरिमा वास्तवमा मेटाउन खोजेर त किन मेटिन्थ्यो र त्यसमा पनि अब कुनै पनि चिजमा निरपेक्ष हुँदैन, सापेक्षै हुन्छ। किन सापेक्ष हुन्छ भन्दाखेरि अग्निलाई चाहिँ हजुरले माया मानेर हातमा लिनुहोस् पोल्छ, रिस उठेर हातमा लिनु पोल्छ। अग्निको काम त पोल्ने हो नि, जलले चिसो बनाउँछ, जलको काम चिसो बनाउने हो, तात्यो भने पछि चिसो हुन सक्छ, त्यो ऊ भएन। आफ्नो धर्म छ नि त्यसको, जस्तै आगाको आगाकै धर्म छ, पानीको पानीकै धर्म छ, पृथ्वीको पृथ्वीकै धर्म छ। जस्तै माटामा हामीले कुनै बिरुवा लगायो भने त्यहाँबाट उम्रन्छ, वृक्षहरू फैलाएर जान्छन्, त्यो एउटा धर्म हो। त्यो पनि धर्मलाई मास्न खोज्ने अवस्था रहेको हुँदाखेरिमा अहिले फेरि गीतामा भने जस्तै धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, परिवर्तन हुँदै आउँदाखेरिमा हिजो हामीले गल्ती गरेर जे जे गरे तापनि अब राम्रो चिजमा लाग्नुपर्छ कि भन्ने खालको एक किसिमले नेपालको वातावरणमा नेताहरूको पनि अरू विभिन्न चेन्जले पनि राजनीतिक हिसाबले पनि परिवर्तन हुँदै हुँदै आएको छ भने अन्तिममा आएर जुन स्थायित्व र स्थिरता हो त्यसलाई निश्चित हुन्छ। तर अस्थिरता र अप्रत्यक्ष रूपले कसैले अघि बढ्न चाहन्छ भने त्यो अघि बढ्न सक्दैन, किनभने 4 पटक 5 पटक 6 पटक प्रधानमन्त्री भएकाले आफूले भनेको घोषणापत्र अनुसार पनि काम गर्न सकेका छैनन् भने आखिरी भनेर हुँदो रहेछ, गरेर देखाउनु पर्दो रहेछ भने आज यत्रो समय पछाडि आएर आज राजपरिवार राजसभा राजको के अरे राजनीति पक्षमा पनि जस्तै राजावादी भन्ने चलन छ अहिलेका नेताहरूले, त्यो पनि बढ्दै बढ्दै गएको अवस्था छ। किनभने अन्तिममा गएर धर्म संस्था के अरे स्वधर्म निधनस्य र परधर्म भयावह, एउटा त आफ्नो स्वधर्म नै केन्द्र हुन्छ, केन्द्रबिन्दु हुन्छ, अर्को धर्मदेखि डराऊ, आफ्नो धर्मलाई अघि बढाऊ भन्ने पक्ष हुन्छ। अर्कोपट्टि स्वधर्म निधनस्य र परधर्म भयावह, अर्को धर्मदेखि भएको अवस्थामा जस्तै धर्मले धर्म रक्षति रक्षत, धर्मले आफ्नो लागि आफैलाई रक्षा गर्न सक्छ भने धर्म हन्ति हतो हत, धर्मलाई खण्डन गरेर काट्दै गयो भने त्यसले आफैलाई पनि खण्डन गर्दै जान्छ र बाधा पर्छ। त्यसो हुँदाखेरिमा यसलाई धर्मको स्थापना गरियो भने स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भन्छन्। विद्वान छ भने विश्वमा कहीँ पनि पुजिन सक्छ भने धार्मिक दृष्टिले पनि जहाँसुकै धर्मको धारणा गर्ने धर्मको काम हो, त्यसले चाहिँ हामीलाई राम्रो गराउँछ। धर्ममा लागेर राम्रो कृतिमा राम्रो विचारमा लाग्यो भने यस्ता कुलमा जन्मने सन्तान पनि 21 कुलको पितृलाई तार्छ भनेको छ। किनभने कुलम पवित्रम जननी कृतार्थम वसुन्धरा भाग्यवतीश्च धन्य स्वर्ग स्थितास्य पितरस्य धन्य तेषाम कुले वैष्णव नामधेयम भनेको छ। जसले आफ्नो परम्परागतमा र एउटा कुनै पनि एउटा आस्थामा रहेर अग्रसर हुन्छ भने त्यसले 21 कुललाई तार्छ भनेको छ धार्मिक कृतिले, ससुरालतिर, माउलीतिर र घरतिर 21 पुस्तालाई तार्न सक्ने व्यक्ति बन्न सक्छ र कुपात्र भयो भने त्यसले सबैलाई डुबाउन पनि सक्छ। त्यसले गर्दाखेरिमा धर्मको दृष्टिले धारणा गर्नु र त्यसले यस लोके भुक्ति परलोके मुक्ति, यस लोकलाई पनि प्रगति उन्नति र परलोकलाई पनि त्यसले उद्धार गर्न सक्छ। किन भन्दाखेरिमा हामीले जन्म दिने मातापितालाई पनि जस्तै अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भनेर हामीले गुरुलाई, अतिथिलाई, मातापितालाई पनि अतिथिको रूपमा हामीले मानिएर र उहाँले गरेको मार्गदर्शनमा चलियो भने हाम्रा सन्तति, सन्तान, वंश, कुलहरूको पनि यसरी वृद्धि भएको देखिन्छ भने हामी जहाँसुकै रहे तापनि स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। हामी विश्वमा नेपालीहरू जहाँ बसे तापनि हाम्रो आस्था, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो हिमाल, मातृभूमि नेपाल, त्यसमा विश्वमा जस्तै पूजा प्रत्येक मन्दिरमा पूजा शालिग्रामको हुन्छ। शालिग्राम मुक्तिनाथबाट आएको शालिग्राम कृष्ण गण्डकीबाट मात्रै शालिग्राम पाइन्छ। त्यही शालिग्राम विश्वका मन्दिरमा शालिग्राम नभएको प्रायः जसो मन्दिर हुँदैन, शालिग्रामको पूजा हुन्छ। अरू मूर्तिहरू पछि बनाइयो देखाउनको लागि, किनभने त्यो भावनाको लागि मूर्तिको दर्शन गर्नको लागि मूर्ति बनाइएको हुन्छ भने शालिग्रामको लागि हामीले प्राण प्रतिष्ठा गर्नु पर्दैन, त्यो साक्षात् भगवान् विष्णुकै स्वरूप हो।
त्यसो हुँदाखेरिमा शालिग्रामको जललाई पनि यस्तो मानेको छ कि जस्तै चन्दनस्य महत्पुण्यम पवित्रम पापनाशनम आपदम हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा भन्यो। गोपी चन्दन धारण गर्नाले पनि लक्ष्मीको निवास हुन्छ भन्ने खालको प्रमाणहरू छ भने जस्तै अकाल मृत्यु हरण भगवानको शालिग्रामलाई स्नान गराएको जल हामीले पिइन्छ भने पनि यसको अति महत्त्व छ। जस्तै अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुर पाददकम पीत्वा पुनर्जन्म न विद्यते। शालिग्रामको जल पान गरियो भने दोबारा फेरि जन्म लिनै पर्दैन भनेर यस्तो साक्षात भएको हाम्रो नेपाल भएको हुँदा हाम्रो मातृभूमि नेपाल, संस्कृतको उदय उत्थान भएको नेपाल, अहिले हिमालय खण्ड भनेर पनि जति पनि भारत नेपालमा हिमालय खण्डहरूमा हाम्रो केदारनाथ, बद्रीनाथ जस्तै हामीले चारधाम भनेर यात्रा गरिन्छ, त्यो पनि हाम्रो उत्तराखण्डमै पर्ने हुन्छ, हिमालमै सम्बन्ध रहन्छ। पछि राजनीतिको कारणले भारत नेपालतिर दुवै त्यो थानहरू विभाजन भए पनि त्यो उत्तराखण्ड र हिमाल खण्ड हाम्रो सगरमाथा र नेपालको शीर्षस्थान भनेको सगरमाथा नै हो। त्यहाँबाटै सिर्जना हुँदै आएर आज विश्वमा त्यहीँका चिजहरू यता आएर हामीले नदीका नाम परिवर्तन भए तापनि पहिला हिम नदीहरू वहीँबाट आएका छन्। हामी त्यसैको आश्रितमा छौँ। अहिले हाम्रो यहाँ पनि विशेष समुद्रहरूको कुरा छन् भने शिर उहाँ हो, पाउ यहाँ भएको हुँदा यो शिर र पाउको पनि सम्बन्ध रहेको हुँदा यसको संस्कृतको दृष्टिमा विश्व नै हाम्रो एउटा त्यससित सम्बन्ध छ। किनभने जहाँ पुगे रवि त्यहाँ पुगे कवि भन्छ, जहाँ सूर्यको किरण हुन्छ त्यहाँ त हिन्दू संस्कार संस्कृतिको सभ्यता हुन्छ। सूर्यको किरणबाट पनि चन्द्रमाको किरणबाट हुन्छ। कति घन्टाको फरक हाम्रो अब नेपाल यहाँ पनि 13 घन्टाको फरक अन्तर भेटियो, उनी सूर्य छन्, उनी चन्द्रमा छन्, त्यसमा त फरक रहेनछ। अब एउटा स्थानीय रूपले गर्दा धर्म संस्कृति सभ्यतामा केही अन्तर आए तापनि त्यो चिज भनेको वास्तविक रहेछ भन्ने खालको कुरो हामीले उतैबाट नै संस्कृति सभ्यताको लागि प्राप्त संस्कृतबाट, नेपालबाट, नेपालको भूभागबाट, हाम्रो शालिग्राम क्षेत्रबाट, जस्तै सप्तगण्डकी सङ्गममा त म बसेको छु, चितवनमा मेरो बसाइ हो, भरतपुर अहिले चितवनमा मेरो बसाइ छ, मेरो स्याङ्जाको जन्म भए पनि म सप्तगण्डकीको सङ्गममा हरि र हरको बिचमा छु म। जस्तै एकपट्टि काली गण्डकी, कृष्णा गण्डकी, उतापट्टिबाट छवटा गण्डकी, जस्तै हाम्रो को के अरे मादी मर्स्याङ्दी, जस्तै अब हाम्रो उसबाट आएको मादी नदी के अरे यो गोसाइँकुण्डबाट आएको नदी त्रिशुली इत्यादि सप्तगण्डकी सङ्गममा छु, हरि र हरको बिचमा छु। हरि भनेको चाहिँ हरि भगवान्, हर भनेको महादेव, गोसाइँकुण्डबाट आउनुभएको त्यो गङ्गा प्रवाहबाट। त्यसले गर्दा पछि मिसिसकेपछि नारायणी भनेर त्यहाँ तल क्रमशः आयो भने तिनै नदी भारतमा पनि मिसिएर या समुद्रमा पनि मिसिँदै आउँदा उहाँको पनि यतातिर कुनै न कुनै रूपमा यसरी प्रवेश गरेको हिँडेको देखिन्छ भने नेपाल नै यस्तो भूभाग हो, नेपाल यस्तो मातृभूमि हो। हामी त्यस्तो मातृभूमिमा जन्मेको हुँदा हामीले नेपालको संस्कृति सभ्यता र नेपाल जननीको लागि चाहिँ शिरमै राख्नुपर्छ भन्ने आधारहरू मैले महत्त्व बुझेको र अहिले तक बुझेको अवस्था पनि यिनै यिनै कुरा मैले देखेको छु।
हामी अहिले नेपालमा हजुरले लगभग अहिले त यो पहिलोपटक अमेरिका आउनुभएको हजुर, नेपालमा पनि कर्मकाण्ड गर्ने, ज्योतिष विज्ञानलाई आफ्नो तरिकाले प्रचार गर्दै हिँड्ने र त्यसका राम्रा पक्षहरूलाई फलो गर्दै हिँड्ने गर्नुभएको छ। अमेरिका चाहिँ कस्तो लाग्यो हजुरलाई?
अमेरिकाको दृष्टिमा पनि कतिपय ठाउँमा यहीँका पनि व्यक्तिहरूले ज्योतिषको हस्तरेखा, शारीरिक लक्षण इत्यादि केही कहीँ कतै गर्छन् भन्ने खालको कुरा मैले बुझेँ र उहाँबाट आएका व्यक्तिहरूले पनि कतिपय बुझ्दै, कति तालिम लिँदै, कति अभ्यास गर्दै, कतिपय हाम्रा नेपालका पञ्चाङ्गकार मसित सँगै बसेका व्यक्तिहरू पनि यहाँका पञ्चाङ्गभित्र पनि हुनुहुन्छ, जस्तै माधव भट्टराई, त्यसपछि गएर चाहिँ रामचन्द्र गौतम, जस्तै पूर्णचन्द्र ढुङ्गेल, यी हाम्रा पञ्चाङ्गकार नै हुन्। उहाँहरू पनि यहाँको अमेरिकाको पञ्चाङ्गभित्र पनि उहाँहरू हुनुहुन्छ। त्यसैको समितिभित्र म पनि छु। म दक्षिण एसियाली ज्योतिष महासङ्घको पनि पदाधिकारी भएको थिएँ पहिला चाहिँ, उहाँका मैले पुरस्कृत भएको थिएँ त्यहाँबाट पनि। त्यस हुँदाखेरिमा आज नेपालको चित्त विश्वमै फैलिँदै गएको अवस्था छ भने एउटा मेरै परिचयभित्र सङ्गी साथी मित्र साथी नै भनौँ चैतन्य कृष्ण, उहाँ पनि प्रख्यात, विश्वमै प्रख्यात हुनुहुन्छ उहाँको विषय। त्यस्तै अरू पनि विद्वानहरू आउनु भएको छ। यसमा कोही शास्त्रीय परम्परा अनुसार, कोही अलिकति आधुनिक रूपमा वाद्यवादन गाउन बजाउन र अलिकति कलाकारको रूपमा र केही कथा प्रसङ्गको रूपमा आउनुभएको हुँदाखेरिमा विभिन्न छ। त्यसमा भरिसके हामीले परम्परा र धर्म र शास्त्रीय विधानलाई लिएर टेकेर अग्रसर भइयो भने त्यसमा सबैको लागि कल्याण हुन्छ र उहाँहरूले पनि प्रचार प्रसार गरेर हाम्रो लागि हाम्रो संस्कार संस्कृति सभ्यता नहराओस् भन्नको लागि, जागरुक बनाउनको लागि पनि अब उहाँहरूले प्रयास गर्नुभएको देखिन्छ।
त्यो मैले बुझेँ।
अमेरिकामा नेपालमा जस्तो हजुरले कर्मकाण्ड गर्नुहुन्छ, अमेरिकामा पनि अझ धेरै गर्छन् गर्न चाहिँ।
गर्छन्।
कतिवटा पूजापाठमा कर्मकाण्डमा त हजुर पनि जानुभयो क्यारे, के फरक लाग्यो हजुरलाई त्यहाँ र यहाँ?
म गएँ। यसमा यस्तो छ, पुस्तक उनी, प्रमाण उनी, आधार त उनी हुन्, चिज त्यही ठ्याक्कै फेला पर्न सक्दैन। यहाँको अभावमा जस्तै पिपलको वृक्ष मैले विशेष देखिनँ, बरको वृक्ष देखिनँ, गाई त ठाउँ ठाउँमा छन्, त्यति प्रशस्त गाई नदेखिएको हुँदा गाईको गोबर गहुँ त प्रयोग गरिएको छ। कुशको पनि अभाव रहेछ यहाँ, कुशको पनि अहिले सञ्चालन भएर अलि वृद्धि हुने काम हाम्रो भाइबाट पनि, हाम्रो चक्रपाणी अर्यालबाट पनि यो भइरहेको छ अहिले। जे होस् त्यो वृद्धि उहाँको चाहिँ पनि यहाँ चाहिन्छ है भन्ने विषयको लागि यस्तै मठ मन्दिरमा धेरै ठाउँ यात्रा मैले गरेँ। भगवान्का मूर्ति प्रतिष्ठा इत्यादि सबै ठिकै हो। मूर्ति विशेष रूपले नेपालको चाहिँ देखाउने खालको मन्दिर नभइकन भावनात्मक कोठाभित्रै मन्दिर मूर्ति पथा प्रवचनहरू मैले भेटाएँ। त्यो राम्रै पक्ष हाम्रो नहराउनको लागि त जागरण त सङ्कलन त गर्न पर्यो, बिउको त सङ्कलन गर्नु पर्यो, ती पक्ष पनि छन्। त्यसपछि गएर मुक्तिनाथ मन्दिरमा पनि म पुगेँ। हाम्रो यहाँको यो थाहा भएको ठाउँ अरू थाहा त बाबुलाई थाहा होला, त्यहाँ पनि गएर हेरियो। त्यहाँ पनि हाम्रो मुक्तिनाथकै मन्दिर भनेपछि उहाँको शालिग्रामको भएको गरेर जे होस् नेपालको वृत्तिमा मैले कतिपय नेपाल युनिटी यहाँ जम्मा भएर भवन किनेर बनाएर गरेको ठाउँमा पनि पहिले उद्घाटन गर्ने कार्यक्रममा पनि म गएँ। यो वैशाख 1 गते नै होला हाम्रो के ठाउँमा हो त्यो चाहिँ क्रिसमसमा, त्यहाँ पनि गएर हाम्रो पहिला संस्कृतबाटै हामीले चाहिँ त्यसलाई प्रारम्भ गरेर भनौँ यसलाई उद्घाटन त्यो गरियो।
रिस्पोन्डमा हजुर
यसमा पनि एउटा सबै मित्रता सँगै शक्ति कलियुगे भन्छ। कलियुगमा मेचीदेखि महाकालीका व्यक्तिहरूको जमघट, सबैको भेटघाट र मित्रताहरू र हाम्रो उहाँको संस्कृति सभ्यता पनि छ है, हामी यहाँ आए पनि हाम्रो संस्कृति सभ्यता मेटाउनु हुँदैन भन्ने खालका त्यहाँका हाम्रा दौरा सुरुवाल, त्यहाँका ड्रेस कपडाहरू, त्यहाँका भोजन पानी व्यवहारका कुराहरू, योगाहरूका कुराहरू, विभिन्न चिज उहाँको पनि यहाँ आइसकेछ है भन्ने खालको महसुस मैले अमेरिकामा बसेर पनि मैले अनुभव गरेँ।
कस्तो लाग्यो हजुरलाई
ठिक छ, यहाँको पनि अब बढ्दै जानुपर्छ। अब यसमा यतैतिर आएर जागिर खान, पराक्रम गर्न, उन्नति गर्न, अघि बढ्नको लागि पनि यो देश नराम्रो चाहिँ होइन, हावापानी वातावरणको लागि पनि ठिक रहेछ भन्ने अनुभव गरेँ। अब अहिले नेपालमा पङ्खा लाउनु पनि थिति होला, यहाँ चाहिँ बिहान पनि पुसमाको जाडो जस्तै पनि छ भने दिउँसोमा घाम पनि लागेकै छ। बरफ भएको ठाउँ गएर बस्दा पनि त्यस्तो ठन्डी छैन त्यति विशेष। म माथि पनि यात्रा गरिसकेँ मैले, यो माथि के भन्छ त्यो ताल, ठुलो ताल भएको ठाउँमा लेक ताल, त्यहाँ पनि पुगिसकेर अध्ययन गरेँ।
लेख्दा हो भन्छ?
त्यहाँका बुट्टा वृक्षहरू, त्यहाँको वातावरणहरूले पनि यस प्रकृतिले दिएकै हो भन्ने खालको महसुस। पूर्वीय नेपाल पर्छ, यो पश्चिममा पर्ने हुन्छ यो देशको हिसाबले पनि यो पनि ठिकै रहेछ। विश्वको हिसाबले माटो पानी त उही नै हो, एउटा भाषा परिवर्तन मात्रै हो, त्यसमा पनि यो ठिक छ भन्ने आधारहरू मैले पाएँ। भोलिको जीवन बिताउनलाई यो ठाउँको बसाइ उठाइ व्यवहार परिस्थितिले र नेपालको इतिहासको अपरगतिले बरु यहाँ बसेर प्रगति गरेर पनि केही गर्न सकिन्छ कि भन्नको लागि पनि यो ठाउँमा आएर उपयुक्त काम गर्नको लागि ठिक छ भन्ने आधारहरू मलाई पनि लाग्यो।
अब नेपालमै फर्क्यौँ अलिकति। नेपालको हजुरले त जन्म कुण्डली सबैको प्राय हेरिरहनुहुन्छ। नेपाल देशको चाहिँ जन्म कुण्डली हेर्नु भएको छ कि छैन हजुरले एज अ ज्योतिष?
यो नेपालको विषयमा अलिकति पहिल्यै केही श्राप परेको भन्ने खालको आधारहरू बुढापाकाबाट बुझिन्थ्यो होइन। त्यसले गर्दा नेपाल माटो पनि ठिक हो, धार्मिक दृष्टि पनि ठिक हो, हिमालय खण्ड पनि ठिक हो, पुराण इतिहास पनि ठिक हो, तर बिचमा अलिकति संस्कृत र सभ्यताको लागि र सङ्गतको हिसाबले गर्दा अलिकति परिमार्जित भएर अहिले उही गणतन्त्र भन्ने खालको विषय लिएर अरू तन्त्र जतिलाई सबैलाई अलिकति छायामा पारेको अवस्था भए तापनि तर अब एकछिनलाई एकपटक बिग्रिसकेपछि फेरि सुध्रिन्छ भन्ने खालको पक्ष त गीताबाट हामीले पाठ लिनु मैले पहिला पनि भनिसकेँ, धर्म संस्थापनार्थाय सम्भावामी युगे युगे। अब उपरान्त फेरि होस खुलेर प्रगति उन्नति गर्दै गएर फेरि लाइनमा आउँछ कि भन्ने खालको पक्षमा अहिले भर्खरै हाम्रो देवघाटमा एक महिनाको कार्यक्रम थियो। त्यो कार्यक्रममा पनि यति मान्छे आए, यति धार्मिकमा आस्था रहेछ, धर्मसित सम्पर्क रहेछ र त्यहाँ राजादेखि रङ्गसङ्घका व्यक्तिहरूले पनि हाम्रो वैदिक सनातन र धर्म सापेक्ष नेपाल हुनुपर्छ, धर्म निरपेक्ष हुनु हुँदैन र हाम्रो परम्परालाई छोड्नु हुँदैन र परम्पराको साथमा प्रगति गर्न चाहनेले डाक्टर इन्जिनियर पाइलट पनि होला नि, त्यो आपत्ति भएन, तर पनि बुद्धि विवेक त भएकाले गर्नुपर्छ, विज्ञानलाई पनि मान्नुपर्छ। हिजो पुष्पक विमान बनाएर चाहिँ हिजो पुराण इतिहासकालमा पनि ती कुराहरू थिए भने अब पनि हाम्रो अहिले विज्ञानले बनाएका कुरालाई मान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा अब नराम्रो भन्दा पनि राम्रो पक्षमा बढ्दैछ भन्ने आधारहरू नेपालको लागि पनि भइराखेको अवस्था पनि छ। र अब करिब करिब यो 2-4 महिनाभित्रको बिचमा केही परिवर्तन केही आउला भन्ने यो असार साउनभित्रको बिचमा नेपालको राजनीतिमा, नेपालको संस्थाको बिचमा पनि अलिकति अघि बढ्ला भन्ने आधारहरू धेरै किसिमले देखिया छ। यही किसिमले रह्यो भने नाश भएर शून्यमा पुग्ने अवस्था पनि छ। आज नेपालको आम्दानीले नेपालका कर्मचारीले जागिर खान नपाउने भएको हुँदाखेरिमा अब यहाँ सङ्घीयता खारिज गर्न र अरू विभिन्न किसिमकालाई पनि खारिज गर्दै गएर अलिकति छोटो थोरै चिजबाट अलिक प्रगति गर्नुपर्छ भन्ने अवस्था नेपालको लागि पनि देशकाल, परिस्थिति, समय, यो 18-20 वर्षको राजनीतिले गर्दा परिवर्तन हुँदैछ भन्ने आधारहरू देखिन्छ।
यहाँले यो भन्दै हुनुहुन्छ कि ज्योतिषीय हिसाबले अब आउने 2-3 महिना 4 महिनाभित्र नेपाल देशभित्र केही परिवर्तन आउने सम्भावना धेरै छ।
ज्योतिषको हिसाबले पनि भित्रमा केही परिवर्तन आउनुपर्छ भन्ने आधारहरू देखिन्छ, परिवर्तन आउँछ धेरै छन् ज्योतिषशास्त्रको हिसाबले पनि। किन भन्दाखेरिमा जे जति हुनु पनि भइसकेपछि त अब जस्तै हामीले ज्योतिषशास्त्र पढ्दाखेरिमा चिनामा राजयोग त भन्यो, मान्छेले केही नि प्रगति गरेका छैन भने भोलि हुन्छ बाबु भनेर भनिन्छ, दिन आउँदाखेरि भोलि भएकै छ। त्यो विषयमा 32-34 वर्षको उमेर मेरो हुँदा मेरो राजयोग परिया छ, फलाना छ फलाना छ भन्थेँ मैले, तर मेरो बजेट, परिस्थिति, व्यवहार, जागिर पराको उन्नति त थिएन। आज बित्दै जाँदाखेरि आज सबै चिज छ भनौँ, मान, प्रतिष्ठा, सम्मान, पढाइ, सन्तानका वृद्धि, देश राजनीति के अरे यो प्रगति उन्नतिको पक्षले हेर्दा त्यो बितेर आउँदा त समयमा त सधैँ हुँदो रहेछ। उत्थान त बुट्टाको वृक्षको पनि अब त फल्ने बेला लागेपछि फलको कति परिणाम आउँछ भन्ने हुन्छ भने बुटो लाग्ने बित्तिकै फल खोजेर त भएन। त्यसो हुँदाखेरिमा सुरुमा अलिकति आधार कम देखिए तापनि वृद्धि हुँदाखेरिमा त्यसको फल राम्रै हुन्छ, त्यसमा नराम्रो हुँदैन।
हजुरले अघि घन्टी चिन्हका सभापति रवि लामिछानेले चुनाव जितेर आए, उनको राजयोग, उनको कुण्डली राम्रो भएको कारणले भन्नुभएको थियो। उहाँको कुण्डली हेर्नु भएको छ हो?
कुण्डली भन्नाले उहाँको योग चाहिँ प्रभावशाली त हो। यसको बारेमा प्रभावशाली भएका मान्छे किन जेल जान्छन्, किन कुनै किसिमको वातावरण व्यवहार आउँछन् भन्दाखेरिमा अब मैले सामान्य रूपमा भन्नुपर्दा जस्तै सूर्यले विश्वलाई प्रकाश पारे पनि कहिले कहिले सूर्यग्रहण लाएर चाहिँ सूर्यलाई चाहिँ त्यो बादलले बन्द गराएर कालो भएर ल दिउँसै घाम अस्ताउने भन्ने खालको जुन सूर्यग्रहण लाग्छ, जस्तै चन्द्रमाको पनि ग्रहण लाग्छ, त्यो कहिले कहिले बाधा भन्ने कुरालाई भगवान् श्रीकृष्णलाई पनि आपत्तिकाल बाधाका कालहरू आएका थिए, त्यो समाप्ति गरेर उहाँले विजय प्राप्त गर्नुभयो। यस्तै उनको पनि अब समय बित्दै जाँदा अब चक्रवर परिवर्तन ते दुःखानी च सुखानी च भन्छ कि, जहिले दुःख हुन्छन् पछि सुख हुन्छ। रथको चक्का पनि पहिला गड्डामा पर्छ, पछि माथि निस्किसकेपछि दौडन्छ नि त। भनेपछि उनको पनि कालगति र समयले गर्दा यति वर्ष यति वर्षभित्र तिमीलाई कलङ्क लाग्छ, बाधा पर्छ, कहीँ कतैबाट पक्राउ पर्ला, कहीँ हिरासतमा जानुपर्ने अवस्था आउला। आज राजनीति क्षेत्रमा हेर्दा एकपट्टि आफू पदमा बसेका छन्, एकपट्टि आफ्नै पार्टीका व्यक्तिलाई अग्रसर गराएर आज 2008मा गोलीको त्यो खोका निष्फल भइसकेको अहिले आज 25मा गएर गोली ठोकेर त्यो उता उद्घाटन गर्न नपाउँदै पहिले गोली ठोकेर बिगारेर राजावादीलाई चाहिँ कलङ्क लाउने खालको स्थिति जुन काठमाडौँमा चाहिँ देखियो 25 गते 15 गतेको है के कार्यक्रममा, त्यस्तै जस्तो उनीहरूको दुर्गा प्रसाईको कार्यक्रमको राजावादीहरूको कार्यक्रममा कुरा गर्दैछु, त्यो नीति त्यो पनि देखियो।
दुर्गा प्रसाईको राजावादीहरूको कार्यक्रमको कुरा गर्दै हुनुहुन्छ।
त्यहाँ षड्यन्त्र त त्यहाँ पनि त रहेछ नि, भर्सके दोष एउटालाई दिने आफूले एउटा बिठाइ गर्ने खालको अवस्था त्यो पक्षबाट पनि देखियो। उनले खोका नै देखाएका थिए। मैले फेरि म कुनै राजनीतिको कुनै पार्टीको नभइकन म त्यो एउटा सामाजिक रूपको भएको हुँदा मैले देशमा एउटा सामान्य देखाएको कुरा मध्येमा त्यस हुँदाखेरिमा अहिले हेर्दाखेरिमा घोषणापत्र भएअनुसारको कार्य व्यवहारमा नदेखाएको हुँदाखेरिमा अलिकति अब हामीले फेरि अलिकति पुरानो परिवर्तन गरेर फेरि नयाँ नवीनीकरण गरेर त्यसलाई सिर्जना गर्नुपर्छ कि भन्ने खालको अवस्था व्यवहारमा अहिले देखिएको पनि छ। ती स्थितिहरू यहाँ पनि राजनीतिमा विभिन्न परिवर्तन आएपछि अहिले पनि यहाँका धेरै किसिमका परिवर्तन यहाँ पनि आएको छ। यो विश्वमै अहिले हलचल धेरै ठाउँ भएका पनि छन्। यो के हुन्छ भने धार्मिक कृत्यको कामले वृद्धि गर्दै लान्छ भने अलिकति नराम्रो कामहरू गर्दै गएको ठाउँमा नाश भएको अवस्था छ। पाकिस्तानमा त्यस्ता किसिमको कुरा भएर त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीलाई पनि अब अपहरण गरेर भनौँ अर्को परिवर्तन त्यहाँ पनि भयो भने यस्तै बेला बेलामा परिवर्तन आउने पक्षमा 10 वर्ष र 20 वर्षको अन्तरमा राजनीति परिवर्तन हुन्छ भने हिजोका परम्परागतका कुरा र अहिले व्यवहारिक पक्षका कुरा पनि यसरी परिवर्तन भएको देखिन्छ।
को कसको जन्मकुण्डली हेर्न पाउनु भएको छ राजनीतिमा भएका?
यसमध्येमा त अब मैले वीरेन्द्रको पनि मैले कुण्डलीमै राखेको छु होइन वीरेन्द्रको। जस्तै अब अरू अरू विभिन्न किसिमको पनि छ, यसमा राजा के अरे कृष्ण भगवानको भयो, रामानुजाचार्यको भयो। अब मैले पिएचडी गरेको अवस्थामा बिल क्लिन्टन, सद्दाम हुसेन, यसपछि गएर भारतका विभिन्न विशिष्ट व्यक्तिहरूका पनि कुण्डली, त्यसमा इन्दिरा गान्धीको पनि त्यहाँ चिना छ, कुण्डली छ। त्यसमध्येमा गएर अब नेपालको इतिहासमा हेर्दा वीरेन्द्रको चिनामा कालसर्पको योग थियो। कालसर्पको योग भएको मान्छेले नेपालका ज्योतिषमा के अरे पञ्चाङ्ग निर्णयकार भएका मान्छे गुरु हुनुहुन्थ्यो माधव भट्टराई, उहाँले भनिदिनु पर्थ्यो र शान्ति गराउनु पर्थ्यो, उहाँले त्यो कुरो अग्रसर गराउनु भएन। पछि मैले कलकत्तामा गएको बेलामा उहाँसित भेटघाट हुँदाखेरिमा उहाँले मैले गराइनँ, नगराउँदाखेरि बाधा पऱ्यो भन्ने खालको कुरा के प्रसङ्गवश त्यहाँ चले। जाँदाखेरि यस्तो योग किन पर्छ भने अग्रे राहु पृष्ठकेतु रन्तरश्च नवग्रह कालसर भवति योगो वंशनाशो भविष्यति भन्ने योग वीरेन्द्रको सेनामा थियो। त्यो उनको फोटोसहितको कुण्डली मसित छ घरमा। त्यो कुण्डलीको आधारबाट उनको वंशनाश भयो। त्यो शान्ति नगर्नाले, शान्ति गरेको भए उहाँको वंशनाश हुँदैन थियो, राजपरिवारको पनि वंशनाश हुँदैन थियो। किनभने ती कालसर्प योगमा 9 किसिमका कालसर्प योगको पूजा हुन्छ। जस्तै अनन्त वासुकी शेषम पद्मनाभं चकम्बलम शङ्खपालम तक्षकौं कालियम तथा एतानि नवनामानि नागानां च महात्मन सायंकाले पठे नित्यं प्रातःकाले विशेषतः तस्मै विषभयं नास्ति सर्वत्र विजयी भवेत्। नागको राम्रो तरिकाले पूजाआजा गरिन्छ भने सर्वत्र विजय हुन्छ भन्ने वीरेन्द्रको कुण्डली मैले भेटाएँ। यस्तै पण्डित जवाहरलाल नेहरूको पनि प्रथम भारतको प्रथम प्रधानमन्त्रीको पनि कालसर्प योग हुँदा उनको सन्तान भएन, इन्दिरा गान्धी मात्रै छोरी भइन्, उनका छोरा भएनन्। त्यो स्थिति मैले त्यहाँबाट पनि पाएँ। यस्तै अरू पनि मैले विभिन्न विकल्पको रूपमा कालसर्प योगको शान्ति समयमा गर्नाले त्यसले वैभव भएको र नगरेकाको बाधा भएको हुँदाखेरिमा ज्योतिषशास्त्र प्रत्यक्ष छ भन्ने खालको कुरो पढेर र पढेर पनि मैले अनुभव गरेको कुराहरू इतिहासमा मैले पाइराखेको छु।
नेपालको कुनै बितिसकेका अथवा अहिले भएका नेताहरूको कुण्डली हेर्नु भएको छ?
यसमध्येमा अब विशेष गरेर कृष्णप्रसाद भट्टराईको हामीले कुण्डली मैले सामान्य मूल्याङ्कन गर्ने अवस्थामा उहाँ चाहिँ देशकाल परिस्थिति समय र पुरानो इतिहास र संस्कृत सभ्यताको लागि पनि रक्षा गर्नुपर्छ भन्ने आधार उनको कुण्डलीमा थियो। तर हस्केको ग्रह भएको हुँदा भोट जित्न नसक्ने, मनोनितमा चाहिँ पुरा हुन सक्ने भन्ने योग हुँदा अवस्था त्यस्तै भयो। अन्तिममा सायद अन्तिममा राजनीति नै छोडेर पनि अलिकति सन्यास लिनुभयो होला जस्तो लाग्यो सही व्यक्तिको दृष्टिमा। त्यस हुँदाखेरिमा अब भन्न भन्ने गरेर नदेखाउनु भएको हुँदा अब शेरबहादुरको 5 पटक 6 पटक प्रधानमन्त्री भए तापनि अलि हस्केको ग्रह हुँदा उहाँको श्रीमतीको ग्रहले उहाँ भाग्यमानी बनेको हो, पतिको मात्रै ग्रहले भाग्यमानी भएको होइन। अब उनको श्रीमतीको पक्षबाट नै राणाकी छोरी भएको हुँदाखेरिमा उनको योगले गर्दाखेरिमा पति पत्नीको एउटा अर्धाङ्गिनी भन्ने पक्ष हुँदाखेरिमा श्रीमतीको भाग्य कर्म पराक्रमले उनको राजनीति पनि तीव्र गतिले चलिरहेको अवस्था पनि हो। त्यस हुँदाखेरिमा तर राजयोगमा विशेष बलवान र तीव्र गति भएर राष्ट्रकै उत्थान हुन्छ भन्ने आधार उहाँबाट पनि मैले त्यति विशेष रूपमा देखेको छैन।
अब आउने अबको प्रधानमन्त्री देख्नुहुन्छ उहाँलाई के छ कुण्डलीमा?
त्यसमा अबको प्रधानमन्त्रीको विषयलाई चाहिँ अलिकति केही संशोधन परिवर्तन हुँदै परिवर्तन त आउला, तर अब अरू अबकाको मैले कुण्डली मूल्याङ्कन गरेको छैन। तर पनि अहिले तक भएका व्यक्तिबाट चाहिँ व्यक्तिगत आफ्नो प्रगति उन्नति भए तापनि राष्ट्रको लागि उन्नति प्रगतिको लागि चाहिँ त्यति वृद्धि भएको अवस्था देखिनँ। किनभने मैले रामचन्द्र पौडेलको अहिलेका राष्ट्रपतिको पनि मैले सामान्य रूपमा मोटामोटी रूपमा मैले अध्ययन गरेको थिएँ। उहाँको पनि हस्केको ग्रह हुँदा गर्छु र गरेर देखाउँछु भन्ने उद्देश्य रहे तापनि धेरै पटक उहाँ विफल भएर पनि अन्तिममा भइहाल्यो त नि भनेर एउटा आशीर्वादको रूपमा पाएर उहाँ राष्ट्रपति हुनुभएको, योगकै हिसाबले राष्ट्रपति भएको अवस्था उहाँको होइन। उहाँलाई एउटा पद दिएर उहाँलाई पन्छाउनु पर्यो भन्ने हिसाबले उहाँले पाउनु भएको। 17 पटक उहाँ पनि अब प्रधानमन्त्रीमा असफल हुनुभएको व्यक्ति अहिले राष्ट्रपति हुनुभयो।
प्रचण्डको, केपी शर्मा ओलीको पनि हेर्नु भएको छ कि?
उनीहरूको भए तापनि उनीहरूको क्षणिकको लागि प्रगति हो, विशेष जीवनभरकै लागि र एकदम स्थायित्वको लागि चाहिँ उहाँको छैन। किन भन्दाखेरिमा कुनै पनि विषयको अवधि र त्यसको सीमा हुन्छ। जस्तै ग्रहले पनि कोही 12 वर्ष, कोही 6 वर्ष, कोही 5 वर्ष त्यसको अवधि हुन्छ नि, त्यो अवधिभित्रको बिचमा प्रगति भए तापनि अन्तिममा गएर केन्द्रबिन्दु नै भएर रहनलाई उहाँहरूको त्यति पूर्ण चित्तबुझ्दो किसिमको योग चाहिँ त्यति बलवान नभएको हुँदा केही इतिहास रहे तापनि त्यति तीव्र गति र सधैँ नै भइरहेर बलवानै भइराख्ने अवस्था चाहिँ उहाँको छैन।
नेपालमा मान्छेको अनुहार हेरेर, हात हेरेर अथवा त्यो कपाल हेरेर, खुट्टा हेरेर पनि म ज्योतिष विज्ञानबाट के हो मान्छेको जन्मकुण्डली भनिदिन सक्छु भन्ने मान्छेहरू मैले देखाएको छु। उहाँहरूलाई यहाँको सल्लाह सुझाव के छ? उहाँहरूले गरेको काम ठिक हो कि होइन?
यो विषयमा जस्तै उहाँहरूले बताएका प्रमाणसहित शास्त्रीय विधान अनुसार भयो भने त्यसलाई त्यसका पुस्तक पनि छन्, प्रमाण पनि छन्, आधार पनि छन्। अध्ययन गर्दै नगर्ने, सामान्य बाहिर टिपटाप टिपटाप गरेर पत्ता लगाएर अलिअलि केही कुरा भन्ने त्यो गऱ्यो भने त्यसको ग्यारेन्टी थायित्व हुँदैन। जस्तै एउटा विषयमा जस्तै हजुर प्रत्यक्ष अगाडि हुनुहुन्छ, म पनि यहीँ छु। जस्तै हजुरको मैले शारीरिक लक्षणबारे मैले फलादेश गर्नुपर्दा मैले त श्लोकसहित प्रमाणसहित निर्णय दिनु पऱ्यो। जस्तै हजुरको शारीरिक लक्षणले हजुर आफ्नै स्वयं पुरुषार्थ प्रगति उन्नति उत्थानबाट हजुरले जीवन बिताउनुहुन्छ, अरूबाट आश्रित रहनु पर्दैन, रिद्धि सिद्धि हजुरकै पछि लाग्छ भने हजुरको शारीरिक लक्षणले बताउँछ। त्यो किनभने शुकनाशा नरो राजा पङ्कनाश चनिर्धन पत्रात्मेका यदा नाशा रिद्धि सिद्धि प्रदर्शदा। यो हजुरको नाकको आधारबाट सुगाको जस्तो आकार, तिखो आकार भएको हुँदाखेरि यसले रिद्धि सिद्धि हजुरकै आफै पछि लाग्छ। हजुरले मिहिनेत गर्दै जानुभयो भने लक्ष्मी स्वतः पछि लाग्छन्, हजुरले बढी मिहिनेत गर्नु पर्दैन, यो स्वतः सम्पन्न हुन्छ भन्ने आधार त्यसले दिन्छ। त्यसपछि गएर हजुरको आँखाको आधारले पनि बिचमा कालो उता हुन्छ, तर शारीरिक लक्षणको हिसाबले पनि हजुरको रिद्धि सिद्धि दिने खालको हजुरको आँखाको नानीबाट र विभिन्न विभिन्न विधानबाट देखिन्छ भने कतिपय हामीले आँखाको विषयमा बिचमा बिरलाको जस्तो आँखाकै जुन नानी हुन्छ नि त्यस्तो किसिमको देखिनु अलिकति त्यसलाई राम्रो मानिँदैन भने ती कुरा आफ्ना आफ्ना कतिपय नेपालमा पनि त्यस्ता किसिमका आँखाका रङहरू देखिन्छ भने हामीहरूमा त्यस्तो छैन, यसलाई चाहिँ राम्रो खालको पक्ष दिन्छ भने अर्को कुरो हजुरको शारीरिक लक्षणले हजुरले गरेको काम सफल हुन्छ भन्ने विषयमा जुन दुईटा भुवाको बिचमा खाली रह्यो भने त्यसको नि काम पराक्रम उन्नति वृद्धि हुन्छ भन्ने आधार यो बिचको आधारले पनि प्रमाणित देखिन्छ भने अर्को कुरो हजुरको निधारमा 4 अङ्गुलले पूर्ण भएको हुँदा हजुर पूर्ण आयु चिरञ्जीवी भाग्यमानी यो कुलमा जन्मेर पनि फलानाको छोराले गर्यो भनेर एउटा मान सम्मान प्रतिष्ठा इज्जत पाएर भोलि मेरो उमेर अवस्थाले नभ्याए पनि भोलि म केही गरेर देखाउन सक्छु, यो विवाहको म प्रमुख बन्छु भन्नको लागि पनि हजुरको स्थानले उत्तम स्थान दिन्छ भन्ने आधार मैले शारीरिक लक्षणबाट मैले यसरी अनुभव गरेको मैले पाउँछु।
भनेपछि मान्छेको अनुहार हेरेर अथवा बडी बनावट हेरेर जन्मकुण्डली निकाल्ने जो जसले निकाल्नुहुन्छ त्यो कुरा चाहिँ सत्य हो, निकाल्नुहुन्छ त्यो कुरा चाहिँ सत्य हो।
ती कुरा सत्य पनि छन्। त्यसमा अध्ययन र गहिराई हुनु पर्यो, टिपटापले मात्रै भ्याउँदैन। अध्ययनको प्रमाण छ भने त्यसका आधारमा पनि जान सकियो। त्यसमा ती विभिन्न कारणहरू पनि छन्। अब शारीरिक लक्षण यो भयो भने अब हस्तरेखामा पनि कसैको अङ्कुशम कुण्डलम चक्रम यस्य पाणी तले भवेत् तस्य राज्य महाश्रेष्ठ साईमन्द्रम वचनम यथा भनिएको छ। अङ्कुशको आकार, त्रिभुजको आकार, जौको आकार, भाग्य रेखा रेखामा छ भने त्यो पनि पूर्ण भाग्योदय हुन्छ। त्यसपछि गएर अब बृहस्पति यी नवग्रह पनि रेखाबाट हेर्न सक्नु पर्दा जस्तै नवग्रह नै यो हातको पैताला यसैमा नवग्रहको स्थान छ। त्यो अनुसारको स्थितिले पनि जसले विद्या ज्ञान कलाकृतिबाट कला कौशलबाट प्रगति गर्नको लागि जस्तै कान्छ्यौलाको यो माथिको भागमा यो बिचमा सूर्यको आकार यतापट्टि बृहस्पतिको आकार पनि राम्रो छ भने त्यसले ती विभिन्न किसिमको कार्यमा पनि प्रगति गर्न सक्छ। कुण्डलीमा बलवान हुँदा यता पनि यो बलवान हुनु पर्यो भन्ने आधार हुन्छ। यो बुढी औँलाको तल यो शुक्र स्थान भन्छ, यो उचो छ भने महिलाहरूबाट र विभिन्न चिजबाट या महिलाबाट भन्नाले महिलाबाट श्रीमतीबाट पतिलाई पनि भाग्योदय हुन सक्ने र अरू धेरै किसिमको विजय गर्न सक्ने अवस्था यो थानबाट पनि हुन्छ। अहिले यहाँ एकजना महिला पनि त्यस्तै विजय प्राप्त हाम्रो यो आर्यन के भन्छ यो नेपाल भारतको के अरे यहाँको र उहाँको उसमा त्यसमा पनि उहाँले विजय प्राप्त गरिसकेको अवस्था छ। अस्ति मैले चिनाएर कणेल उहाँको थर माइती सापकोटा हो, फ्रान्समा एउटा महिला हुनुहुन्छ विजय प्राप्त गरेको। उहाँले पनि योग हेर्दाखेरिमा मैले जे भनेको त्यो कुरो लागु भएको यहाँ पनि देखिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय पनि प्रख्यात भनौँ राष्ट्रिय स्तरमा जान सक्ने खालको अवस्था त्यो मैले भेटाएँ। ती कुरा प्रत्यक्ष भएका कुराहरू पनि छन्।
नेपाल देशको भविष्य कस्तो देख्नुहुन्छ आउने दिनमा?
नेपालको लागि प्रकृतिले दिएको पक्षमा नेपाल भाग्यमानी नै हो, तर यी बिचमा सम्हालेर सम्हाल गर्ने सम्हाल्ने मान्छेको अलिकति हातमा नपरेको हुँदाखेरि म यी के अरे बाँदरको हातमा नरिवल भन्ने जस्तो स्थितिको हातमा परेको हुँदा अलिकति भएन। यसमा सही व्यक्तिको र साधु सन्त महात्मा धार्मिक कृत्य र अलिकति सामाजिक दृष्टिले जाने धेरै नेताहरू नफैलाइकन यस्तै योग्य व्यक्तिलाई काम दिने त्यस्तो गरियो भने नेपालको उन्नति प्रगति ठिक छ। जसले अध्ययन गरेन, जसको पढाइ छैन, जसको ज्ञान छैन, त्यस्तै मान्छेलाई शिक्षा मन्त्री गराउने, त्यस्तै मान्छेलाई स्वास्थ्य मन्त्री गराउने, स्वास्थ्यको केही पनि थाहा नपाएर स्वास्थ्य मन्त्री बनाएर केही काम लाग्दैन। गाई बाख्रा चराउने ड्राइभर बनाएर त्यसले गाडी केरी हाँक्छ। त्यसो हुँदाखेरि योग्य व्यक्तिलाई अग्रसर गराएर चुनेर हामीले गरियो भने नेपालको भाग्योदय चाहिँ छ। तर यही किसिमको तालले जाने हो भने नेपाल खोज्दाखेरि पनि नभेटिने अवस्थामा पुग्न पनि सक्छ। यो अवस्थालाई अब हामीले नेपालका मातृभूमिका आस्था राख्ने व्यक्तिले त्यसलाई उत्थान गर्नलाई चाहिँ अब जमर्को गर्नुपर्ने अवस्था आएको देख्दछु।
अथवा हजुरको आफन्त शुभचिन्तक उहाँहरूलाई सुनाउन अथवा भन्न मन लागेको, अमेरिकाका अथवा नेपालमै भएका पनि उहाँहरूलाई केही भन्न मन लागेको छ हजुरलाई?
अब यसमध्येमा नेपाल त अब सर्वश्रेष्ठ नेपाललाई नै एउटा हिन्दू राष्ट्र, विश्वको एक हिन्दू राष्ट्र नेपाल थियो भने त्यसलाई मासे त्यसलाई नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने आधार मेरो अहिलेसम्मको ज्योतिषको, धर्मशास्त्रको, पुराणको, इतिहासको अनुभवले पनि त्यो थाइत्व भइदिई नेपालको उन्नति प्रगतिलाई उत्थानलाई साथ दिन्छ भन्ने खालको मलाई लागेको छ। किनभने शालिग्राम क्षेत्र त्यहीँ हो, जानकीको जन्मस्थान अब विवाह भएको ठाउँ त भयो, गौतम बुद्धको त्यो धर्मस्थलको दृष्टिले जस्तै व्यास नगरपालिका भनेर तनहुँमा व्यास नगरपालिका व्यास भगवान्ले तपस्या गरेको ठाउँ पनि त्यहाँ हो। यसपछि गएर अब सीताले तपस्या गरेको ठाउँ सीता गुफा भनेर पनि देवघाटमा पनि भेटियो। भन्दा नेपालको भूभाग चाहिँ ऋषिमुनिको तपस्या स्थल हैछ भन्ने खालको विषय अयोध्या भनेर माडीमा पनि अयोध्या धामको पनि अहिले प्रधानमन्त्रीले पनि कतिपय अलिकति उत्थान गर्ने कार्यहरू भए। जस्तै वाल्मीकि ऋषिको स्थापना थाना भनेर चाहिँ हाम्रो त्रिवेणीमा पनि ती कुराहरू त्यहाँ जमिनै भेटिएको छ। अब त्यहाँ लवकुशले घोडा बाँधेको ठाउँको कुरो पनि त्यहाँ चिजहरू देखियो भेटियो भन्दा नेपालको वर्णन त विश्वमा हिरा मोतीकै आकारमा पनि हामीले मान्न सकिने अवस्था हो। त्यसलाई महत्त्वपूर्ण बुझ्यो भने त्यो ठाउँबाट र त्यहाँ भएका व्यक्तिहरूले पनि त्यहाँको मर्म बुझ्न सक्नुभयो भने नेपालको पनि इतिहास र भविष्यलाई उन्नति छ, राम्रो छ। अलिकति कुनै पनि कार्य गर्दाखेरिमा धर्मको आलिएर गरियो भने त्यो स्थायित्व भएको देखियो। धर्मको आलिएर गरेका ठाउँमा यज्ञ यज्ञादि कार्यले कतिपय ठाउँ हस्पिटल खोलिएको छ, कतिपय ठाउँ स्कुल खोलिएको छ, धार्मिक कृत्यबाट उठेका पैसाबाट के ईश्वरले पठायो नि त, वैकुण्ठ सरकारको सहयोग भयो कि त्यहाँ, नेपाल सरकारको होइन, वैकुण्ठ सरकार भनेको ईश्वरले दिएको आर्जनबाट कतिपय प्रगति भएको देखिन्छ। जस्तै चितवनमा कतिपय यज्ञ हुँदाखेरिमा कति मठ मन्दिरको प्रगति भएको देखिया छ। जस्तै हामीले ब्राह्मण समाजमा म रहँदाखेरिमा म ब्राह्मण समाजको नगर कमिटीको अध्यक्ष थिएँ चितवन जिल्लाको, अहिले म जिल्ला समितिमा छु। अब हामीले नै दुई पटकको यज्ञ गर्दाखेरिमा अहिले 11-12 करोडको भवन 500-700 1000-1200 जना अतिथि आउँदा राख्न सक्ने खालको भवन जमिन किनेर भवन सम्पन्न गराएर अहिले कार्य सञ्चालन ब्राह्मण समाजको अफिस चाहिँ भरतपुर 10 नम्बरमा हामीले थापना गरिसकिएको छ। यज्ञ यज्ञादिबाट अरू केही पनि होइन, जनतासित नेतासित नमागिकनै त्यो सम्पन्न भयो। धार्मिक कृत्यमा बढियो भने भगवान्ले त वर्षा गर्ने रहेछन् भन्ने खालको त देखियो। यस्तै अहिले देवघाटमा मातापिता आश्रम भनेर त्यहाँ गुरुजीले यसरी गर्नुभएको छ यज्ञ, त्यो पनि आज 365 कोठाको लागि चाहिँ भवन शिलान्यास भइसक्यो, मैले पनि त्यहाँ सहयोग गरेँ। त्यसो हुँदाखेरिमा धार्मिक कृत्यमा सबैको कल्याण, धर्म के अरे देशको लागि, जनताको लागि, समाजको लागि पनि, मातापिताको लागि पनि कल्याण भएको ठाउँ धेरै ठाउँ देखिया छ। धार्मिक कृत्यमा रह्यो भने हाम्रो यसलोकै भुक्ति र परलोकै मुक्तिको कारण पनि हुन सक्छ।